सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणी पाठको मोडल 5 प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यो मोडल परीक्षामा अलि बढी दोहोरिएको मोडलको रूपमा चिनिन्छ। त्यसै कारणले गर्दा मोडल नम्बर 5 परीक्षाका लागि महत्त्वपूर्ण मोडलको रूपमा रहेको छ। प्रिय भाइ बहिनीहरू हो, तपाईहरूलाई म यो सर्वप्रथम प्रश्न पढेर तपाईहरूले बुझ्ने प्रयास गर्नुहोला र म पढेर तपाईहरूलाई सुनाउने प्रयास गरिरहेको छु। प्रिय भाइ बहिनीहरू, गुणोत्तर श्रेणीका तीनवटा पदहरूको योगफल 38 र गुणनफल 1728 छ भने ती पदहरू पत्ता लगाउनुहोस् भनेर प्रश्नले हामीलाई सोधेको छ। त्यसै कारणले अब हामी यो प्रश्नले सोधे बमोजिमको उत्तरको खोजीमा छौँ। प्रिय भाइ बहिनीहरू, तपाईहरू स्वदेश तथा विदेशमा नेपाली भाषा बुझ्दै हुनुहुन्छ भने र पहिलो पटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई यो प्रश्न हल गर्नतिर गइरहेको छु। सर्वप्रथम हामीहरूलाई भाइ बहिनीहरू के थाहा छ भन्दाखेरिमा हाम्रा गुणोत्तर श्रेणीका तीन पदहरू, गुणोत्तर श्रेणीका तीन पदहरू अब के के हुन् त? हामीले भाइ बहिनी हो सूत्रको सेसनमा हामीले यी तीन पदहरू लेखिरहेका छौँ, तर पनि म यहाँ पनि फेरि हिसाबमा लेख्न गइरहेको छु। तीन पदहरू ए बाई आर, ए र एआर हुन्। यिनी तीन पदहरू हुन्। अब प्रश्नले भनेको छ भाइ बहिनीहरू हो, यसरी प्रश्नानुसार लेखौँ। प्रश्नानुसार यी तीन पदहरूको गुणनफल 1728 छ। भन्नुको मतलब पहिलो पद ए बाई आर गुणन ए गुणन अब के भयो त ए बाई आर, तिनै पदहरूलाई गुणन गर्दाखेरिमा 1728 हुन्छ। अब भाइ बहिनीहरू हो, यो आर र यो आर चाहिँ कटिहाल्यो। अब ए ए ए तिनवटा एलाई गुणन गर्दाखेरिमा ए क्युब हुन गयो, बराबर 1728 भयो। भाइ बहिनीहरू हो, तपाईहरूले यसलाई ए मात्रै राख्नुभयो भने क्युब रुट यस्तो बनाएर 1728 को रूपमा राख्न सक्नुहुन्छ। अब हामीले यो क्युब रुटलाई दबायौँ भने अथवा क्यालकुलेटरमा हामीले यसलाई हल गऱ्यौँ भने ए को भ्यालु कति आउँदो रहेछ म तपाईहरूलाई क्यालकुलेटर हेरेर देखाउँदैछु र तपाईहरू पनि यो क्युब रुट 1728 हान्नुहोला र क्यालकुलेटर गर्नुहोला। प्रिय भाइ बहिनीहरू, म क्यालकुलेटर गरिरहेको छु र क्यालकुलेटरबाट यसको मान मलाई 12 प्राप्त भइसकेको छ। त्यसै कारणले ए को भ्यालु हामीले पाइसक्यौँ। अब भाइ बहिनी हो, अर्को प्रश्न, अर्को स्टेप चाहिँ चेन्ज गरौँ। प्रश्नको दोस्रो शर्त अनुसार, प्रश्नको दोस्रो शर्त अनुसार, प्रश्नको दोस्रो शर्त अनुसार, प्रश्नको दोस्रो शर्तले हामीलाई के भन्दैछ त भन्दा भाइ बहिनीहरू हो, यी तिनटै पदलाई जोड्यो भने अथवा एका अपन are plus A plus AR यी तिनै पदलाई जोड्यौँ भने हाम्रो यसको मान भनेको 38 आउँछ। त्यसैले भाइ बहिनीहरू हो, अब हामी यसलाई हल कसरी गर्ने भन्दा यी तिनै पदमा ए ए भएको हुनाले एलाई कमन ल्याउने, र अब हामी ए को ठाउँमा केही रहेन, 1 रह्यो, हरमा आर छ, प्लस यो ए त बाहिर गइसक्यो भने केही रहेन, 1 रह्यो, प्लस ए बाहिर गइसकेपछि यतातिर आर रह्यो र हाम्रो भ्यालु यतातिर राइट ह्यान्डमा 38 छ। अब भाइ बहिनीहरू हो, ए को भ्यालु हामीसँग 12 छ, हामीले माथि 12 प्राप्त गरेका छौँ ए को भ्यालु। अब यहाँभित्र हामीले आरलाई लस लग्यौँ भने भाइ बहिनी हो, आरलाई लस लग्दाखेरिमा आर र आर गएपछि केही रहेन, 1 भयो, प्लस यसको मुनि 1 छ र 1ले आर पटक भाग खान्छ, आरले माथि अंशलाई गुणन गर्दाखेरिमा आर भयो, प्लस यसको मुनि 1 छ र 1 र आर आर पटक भाग खायो, आरले माथि गुणन गर्दाखेरिमा आर स्क्वायर भयो र हाम्रो उतातिर मान कति छ त 38 छ। अब भाइ बहिनी हो, यो आर यो 12 जुन छ यसलाई गुणनको लाई राइट ह्यान्डमा लैजाँदाखेरिमा भागमा जान्छ, त्यसै कारणले अब हामी यसलाई मिलाउँ। पहिला R square plus R plus 1 का अपन are भयो र भाइ बहिनी हो यो कति भयो त 38 का मुनि 12 आयो। अब यो 12 कहाँबाट आयो भन्ने कुरा तपाईँहरूलाई थाहा होला, यो गुणनमा भएको चिज भागमा गएको छ र अब तपाईँहरूले काटिदिनुहोस्। काट्दाखेरिमा अब हामीले काटौँ, दुईले काटौँ, 19 दुनी 38, 19 र 6 दुना 12। अब भाइ बहिनी हो, अब यो 6ले यतातिर गुणन गरौँ, यसले यतातिर गुणन गरौँ, क्रस मल्टिप्लिकेसन गरौँ। यो 6ले यी तिनटैलाई गुणन गर्दाखेरिमा 6 आर स्क्वायर प्लस 6 आर प्लस 6 यतातिर भयो भने यसरी गुणन गर्दाखेरिमा उतातिर 19 आर भयो। अब भाइ बहिनीहरू अब हामी राइट ह्यान्डतिर ल्याउँ यसलाई, फेरि यसलाई 6 आर स्क्वायर यहीँ राखौँ। अब यो प्लस 6 आर यहीँ छ, यो यतातिर ल्याउँदाखेरिमा माइनस 19 आर प्लस 6 इक्वल टु उतातिर राइट ह्यान्डमा 0 भयो। अब भाइ बहिनीहरू तपाईँहरूले यहाँनिर यो 6 आरलाई जस्ताको तस्तै राखिदिनुहोस्। 19 आरमा 6 आर जाँदाखेरिमा माइनस 13 आर बाँकी रह्यो, 13 आर यहाँ 13 आर रह्यो प्लस 6 इक्वल टु 0 भयो। अब भाइ बहिनीहरू अब हामीले यसलाई के भन्छ, 3 पद भयो, 1 पद 2 पद 3 पद भयो। 3 पदबाट 4 पदमा लैजाँदाखेरिमा लास्ट र फर्स्ट गुणन गर्ने 6 छका 36 भयो। अब यसलाई हामीले के गर्ने हो त गुणन खण्डीकरणबाट हामीले कति भयो भाइ बहिनी हो, यो 2 एकानी 2, 18 दुना 36 जोडेर वा घटाएर हामीले 13 ल्याउने हो। 18मा 2 जोड्दाखेरिमा 20 हुन्छ, यहाँनिर 13 छ। 18मा 2 घटाउँदाखेरिमा हाम्रो 16 हुन्छ, यहाँ 13 छ। हिसाबले अझै अघि बढ भन्दैछ, त्यसैले 2ले 2 नङ 18। अब भाइ बहिनी हो माथितिर 4 भयो, यहाँ 9 छ, 9मा 4 जोड्दा 13 हुन्छ, जोड्ने काम सफल भयो। त्यसैले 6 आर स्क्वायर माइनस 9मा 4 जोड्दाखेरिमा 13 भयो, 9मा 4 जोड्दा 13 भयो र यहाँनिर आर छ प्लस 6 इक्वल टु 0 भयो। अब भाइ बहिनीहरू हो तपाईहरूले यो माइनस आरले भित्र मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। 6 आर स्क्वायर यो आर र माइनसले भित्र गुणन गर्दाखेरिमा minus 9 R minus plus minus minus 4 R plus 6 equal to 0 भयो। अब भाइ बहिनी हो यसका दुईवटा पदहरू र यसका दुईवटा पदहरूबाट हामीले के गर्ने हो त कमन लैजाने हो। यहाँ के छ त, यहाँ 3 कमन छ, यहाँ 2 कमन छ। त्यसैले भाइ बहिनी हो म यो हिसाबलाई यतातिर गर्न गइरहेको छु, तपाईँहरू हेर्नुहुनेछ। अब यो पदबाट हामीले साझा लैजाँदाखेरि अगाडिको पदबाट 3 कमन लिएँ मैले र 3 कमन लिँदा बित्तिकै 2 तिया 6 3 आर माइनस 3 तिया 9 भन्नाले हाम्रो के भयो त भन्दाखेरिमा 2 आर माइनस 3 हुन गयो। अब माइनस, अब यो अर्को अगाडिको पदबाट 2 कमन भएको छ, 2 कमन आउँदा बित्तिकै 2 दुना 4 2 आर माइनस, अब अगाडि माइनस भन्नाले भित्रको पनि के हुन्छ त माइनस प्लस माइनस माइनस भइहाल्यो, 2 तिया 6 इक्वल टु 0 भयो। अब भाइ बहिनीहरू एउटा 3 पदबाट 4 पदमा लैजाँदा सधैँ यो ब्राकेट के हुन्छ त बराबर हुने भएको हुनाले तपाईँहरूले पनि 2 R minus 3 2 R minus 3 के छ त बराबर भएको देख्नुहुनेछ। अब भाइ बहिनीहरू हो हामीले यहाँ पनि 2 आर माइनस 3 यहाँ पनि 2 आर माइनस 3 हामीले के ल्यायौँ त कमन ल्यायौँ।
भन्दाखेरिमा 2r minus 3 common आउँदा बित्तिकै अर्को के भयो त 3 माइनस 2r अर्को बचेको छ, इक्वल टु 0 भयो। अब हाम्रो के भयो त भाइ बहिनी हो, यो प्रिय भाइ बहिनीहरू थोरै यहाँनिर मिस्टेक हुन गएको रहेछ। तपाईहरुले यो स्टेपलाई फेरि हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र भाइ बहिनीहरू हो, अब यहाँनिर के भएको छ त भन्दाखेरिमा यहाँ 3r common आएको छ। 3r common आउँदा बित्तिकै अब यहाँनिर 2r minus 3 भएको छ। माइनस 2 कमन आउँदा बित्तिकै 2r minus 3 भएको छ। अब हाम्रो के भयो त भन्दाखेरिमा 2r minus 3 र 2r minus 3 common आउँदा बित्तिकै 2r minus 3 हाम्रो कमन आयो। बच्यो के त भन्दाखेरिमा अब हाम्रो 3r minus 2 बच्यो, अब बराबर 0 छ। यस्तो अवस्थामा भाइ बहिनीहरू हो, अब के हुन्छ, either or EITHAR either OR or either or हुन्छ। अब हाम्रो यहाँ के भयो त 2r minus 3 equal to 0 भयो त अर अब हाम्रो के भयो त r equal to अब यो यतातिर जाँदाखेरिमा 3 का अपन 2 भयो। अब भाइ बहिनी हो, यहाँनिर यस्तो भइसकेपछि यतातिर अर्को के भएछ त 3r minus 2 equal to 0 छ। अब के भयो त भन्दाखेरिमा यो 3r यहीँ रह्यो, यो माइनस 2 उता जाँदाखेरिमा प्लस 2 भइहाल्यो, यो प्लस 2 भइहाल्यो। अब there four are मात्रै निकाल्नु पर्यो भने 2 का अपन 3 भयो। अब भाइ बहिनीहरू हामीले आर को भ्यालु पनि प्राप्त गरिसक्यौँ र अर्को कुरा के प्राप्त गर्यौँ भन्छौँ भने अनि ए को भ्यालु पनि प्राप्त गरिसक्यौँ। त्यसैले आर का दुईवटा मानहरू छन्, दुईवटा मानका लागि दुईवटा हामीले एट लास्टमा जाउँ भाइ बहिनी हो। एट लास्टमा के गरौँ त भन्दा हामीलाई के थाहा छ त भन्दा आर का दुईवटा भ्यालु छन्। एउटा भ्यालु आर को कति आयो त भन्दाखेरिमा 3 का अपन 2 आयो। अर्को भ्यालु के आयो त भन्दाखेरिमा आर को मान आर इक्वल टु कति आयो त भन्दा 2 का अपन 3 आयो। त्यसै कारणले अब हामी तीन पद निकालौँ। यहाँ पहिलो पद के छ त भन्दाखेरिमा भाइ बहिनी हो, यहाँ पहिलो पद यसरी निकाल्दाखेरिमा एट लास्टमा गएँ भाइ बहिनी हो, आरका दुईवटा भ्यालुहरू छन् हामीसँग र पहिलो पद त हाम्रो यहाँनिर के छ त ए छ। ए को भ्यालु हामीले कति निकालेका छौँ त 12 छ निकालेका छौँ। यहाँ पनि पहिलो पद निकालौँ। पहिलो पद हाम्रो ए हो। पहिलो पद हाम्रो के छ त भन्दाखेरि भाइ बहिनी हो, ए लास्ट आरका अपन 3/2 भयो। पहिलो पद हाम्रो ए हाम्रो प्राप्त भइसकेको छ। पहिलो पद भन्नाले भाइ बहिनी हो, पहिलो पद ए मात्रै होइन, हाम्रो पहिलो पद भनेको के छ त ए का अपन आर हो, ए का अपन आर हो। त त्यसै कारणले यहाँनिर थोरै पनि फेरि पनि मिस्टेक हुन गयो। त ए को भ्यालु हाम्रो 12 छ, त आर को भ्यालु कति छ त भन्दाखेरिमा यतातिर 3/2 छ, 3 का अपन 2 छ। अब हामी के गर्ने हो त भन्दाखेरिमा यो 2लाई पल्टाएर माथि 12 दुना 24, 24 का अपन 3, 3 8 24। त हाम्रो के रहेछ त भन्दाखेरिमा एउटा पहिलो पद के रहेछ त 8 रहेछ भाइ बहिनी है। अब यतातिर पहिलो पद निकाल्दाखेरिमा ए का अपन आर हो, ए का अपन आर हो। त अब हाम्रो के हो त भन्दा ए को भ्यालु भनेको 12 हो, त यो साइडमा आर भनेको कति छ त 2 का अपन 3 छ। त्यसैले के भयो त 2 का अपन 3 भयो। अब भाइ बहिनी हो, यसलाई माथि 12 त्यहाँ कति भयो त गुणन गर्दाखेरिमा 36 भयो, 36 भयो। यसले अंशलाई हरतिर गुणन गर्दाखेरिमा कति भयो त 36 भयो। यसले माथितिर अंशलाई 12 त्यहाँ 36 हामी पल्ट्याउँदाखेरिमा 36 का अपन 2 भयो, बराबर कति भयो त 18 भयो। हाम्रा दुईवटा पदहरू हामीले प्राप्त गरिसक्यौँ। अब भाइ बहिनी हो, अझ अगाडि बढौँ। दोस्रो पद के हो त हाम्रो यतातिर? दोस्रो पद चाहिँ, दोस्रो पद हाम्रो ए हो। हाम्रो पहिलो पद भनेको ए बाई are, दोस्रो पद भनेको ए र तेस्रो पद भनेको एआर हो। त दोस्रो पद ए हो, ए भनेको हामीले यहाँनिर 12 निकालेका छौँ, 12 भइहाल्यो। अब यतातिर पनि दोस्रो पद जाउँ हामी। यतातिर के भयो त दोस्रो पद के हो त यहाँको लागि पनि त ए नै हो। त ए को भ्यालु हामीले कति निकालेका छौँ त 12 निकालेका छौँ, यतातिर पनि भयो। अब हामी तेस्रो पदतिर जाँदैछौँ। तेस्रो पद के हो त भाइ बहिनी हो, तपाईहरुलाई यसरी जाँदाखेरिमा तेस्रो पद भनेको ए र आर हो, ए इन्टु are हो। त ए भनेको कति छ त हाम्रो? ए भनेको त 12 छ इन्टु are भनेको यो साइडमा कति छ त? थ्रीका अपन टू छ, थ्रीका अपन टू भयो, दुई छक्का 12, छ तिया कति भयो त? 18 भयो। अब यहाँ जाउँ फेरि गएर, यहाँ तेस्रो पद के छ त भन्दाखेरिमा तेस्रो पद के छ त भन्दा भाइ बहिनी हो, अनि एआर छ। अब ए भनेको कति छ त हाम्रो भन्दाखेरिमा 12 छ इन्टु are भनेको कति छ त? आर भनेको यो साइडमा हाम्रो टूका अपन थ्री छ, टूका अपन थ्री छ, तिन चौको 12, त बराबर कति भयो त? चार दुना आठ भयो। हाम्रा पदहरू के के निस्क्यो त भाइ बहिनी हो भन्दाखेरिमा हाम्रा पदहरू यस्ता निक्ले, तिन पदहरू क्रमशः के के निक्ले त भन्दाखेरिमा सर्वप्रथम यो बेल्टोमा कति निक्ल्यो भनेपछि त 8 18 8 12 18, 8 12 18, 8, 12 र 18 वा अर्को के निक्ल्यो त, वा हाम्रो के निक्ल्यो त भन्दाखेरिमा अनि यहाँ पहिलो पद 18 12 र 8, 18 12 8, अर्को पद 18 12 18, 12 र 8 हुन् भनेर यसरी के भयो त हाम्रा तिनीहरू पद निस्के। यसरी भाइ बहिनीहरू हो, तपाईँहरूले यो भिडियोलाई अलि राम्रोसँग हेर्नुहोला र यहाँ केही बुझिएको छैन भने पनि बारम्बार भिडियोलाई हेर्दै बुझ्ने प्रयास गर्नुहोला। यदि बुझिएन भने पनि तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नुभयो भने यसलाई रि-भिडियो बनाएर पनि तपाईँहरूलाई दिन सकिन्छ र तपाईँहरूले जरुरी जसरी भए पनि तपाईँले बुझ्नुहुनेछ भन्ने मलाई विश्वासका साथ यो भिडियोबाट तपाईँहरूबाट म टाढिन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।